हामीले अस्ति के सिक्दै थियौँ भन्दाखेरि वेदी भनेको के हो भन्ने कुरालाई सिक्दै थियौँ। अनि यो कुरालाई हामीले अलिअलि बुझिरहेका थियौँ। अनि वेदी भनेको चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ भौतिक र अलौकिक चाहिँ मिल्छ। नेचुरल र सुपर नेचुरल जोइन्ट हुने ठाउँलाई चाहिँ अल्टर भन्छ, वेदी भन्छ। सो वेदी भनेको चाहिँ भौतिक र अलौकिकको मिलाप हुने ठाउँ हो। सो परमेश्वरको कुराहरू यो पृथ्वीमा मिल्नु हो भने चाहिँ हामीलाई एउटा वेदी चाहिन्छ। तर वेदी भनेको चाहिँ यो काठको पल्पिट होइन, यो पोडियम पनि होइन, मान्छेले बनाएको कुनै एउटा स्टेज होइन, स्टेज वेदी होइन, यो पोडियम वेदी होइन। कतिजना मान्छे के भन्छ, वेदीमा वचन बोल्नु चढेको भन्छ है। अनि बुझ्नेले चाहिँ के बुझ्छ, यो चाहिँ एकदम वेदी हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदम जुत्ता पनि लाउनु हुँदैन है, एकदमै नलगाई चढ्नुपर्छ है। हामी त्यो ठाउँलाई जब पनि परमेश्वरको स्थान दिन्छौँ त्यो चाहिँ रङ भइहाल्छ। तर वेदी भनेको चाहिँ यस्तो एउटा कुरा, अलौकिक र भौतिक जोडिने ठाउँलाई चाहिँ अल्टर भनिन्छ। सो परमेश्वरसँग हाम्रो भेट हुनु, मिलाप हुनु भने पनि हामीलाई अल्टर चाहिन्छ, वेदी चाहिन्छ। र इभन शैतानिक डिमोनिक कुरा गर्नेहरूले पनि शैतानको शक्तिलाई रिलिज गर्नुको लागि पनि उनीहरूलाई शैतानिक वेदीहरू चाहिन्छ। सो प्रभुले के भन्नुभएको थियो इजरायलीहरूलाई भन्दाखेरि, जब तिमीहरू प्रतिज्ञाको देशमा पुग्छौ, मुलुकमा पुग्छौ, तिमीहरूले के गर्नु भन्दाखेरि चाहिँ पुग्ने बित्तिकै त्यहाँ भएको सबै तिनीहरूको वेदीलाई भत्काइदिनु भनिकन प्रभुले भन्नुभएको थियो। सो त्यो चाहिँ प्रभुले यसरी भन्नु भएन, म भत्काइदिन्छु, म भत्काइदिन्छु, तिमीहरूले मलाई प्रार्थना गर्नु, म भत्काइदिन्छु। र त्यो चाहिँ त्यसरी भत्किन्छ भनेको छैन है, तिमीहरूले भत्काउनु भन्यो। थुप्रोपल्ट हामी त्यसरी गीत गाउँछौँ, हाम्रो आराधनाहरू अघि मैले सुन्दै थिएँ, वेदी भत्काइदिनु छैन, त्यो रङ हो भनेर। अब गीतको बिचमा त भन्नुभएको छैन, परमेश्वरले भत्काउनेवाला हुनुहुन्न, हामीले भत्काउनु पर्ने हुन्छ। त्यो चाहिँ प्रभुले कमान्ड दिनुभयो, तिमीहरूले भत्काउनु, you remove. कहाँ कमान्ड दिनुभएको थियो भन्दाखेरि चाहिँ प्रस्थानको किताबमा प्रभुले भन्नुभएको थियो, सरी प्रस्थानमा होइन, व्यवस्थाको किताबमा प्रभुले भन्नुभयो, तिमीहरूले चाहिँ तिनीहरूको अल्टरलाई कम्प्लिटली रिमुभ गर्नु। 12 अध्यायको 1, 2, 3 पदमा प्रभुले उनीहरूलाई कमान्ड दिनुभएको थियो। सो तिमीहरूले चाहिँ त्यसलाई रिमुभ गर्नु, हटाउनु, त्यसलाई चाहिँ नराख्नु भनिकन प्रभुले उनीहरूलाई भन्नुभएको थियो। अनि परमेश्वरको निम्ति वेदी बनाउनु भनिकन प्रस्थान 20:24 परमेश्वरले हामीलाई भन्नुभयो, परमेश्वरको निम्ति अल्टर बनाउनु। तर त्यो अल्टर चाहिँ यीशु ख्रीष्ट नआइन्जेलसम्म चाहिँ उनीहरूले लिटरली भौतिक नै बनाउँथ्यो, माटोको या ढुङ्गाको नै बनाउने गर्थ्यो। तर आज त्यो वेदी चाहिँ मेरो जीवन हो। यो वेदी चाहिँ आज यो हाम्रो सङ्गति हो। आज यो हाम्रो जसरी हामी यहाँ बसिकन प्रार्थना गर्दैछौँ, यो वेदी हो। यो एउटा कर्पोरेट अल्टर हो, एउटा सामूहिक वेदी हो जहाँ हामी आउँछौँ। तर हामीले परमेश्वरले दिनुभएको मन्दिरको नक्सालाई हेऱ्यो भने त्यहाँ चाहिँ तीन किसिमको वेदी थियो। एउटा आउटर कोर्ट जो चाहिँ सामूहिक वेदी थियो, होली प्लेस जो चाहिँ पर्सनल अल्टर हो, होली अफ the होलिज त्यो पनि पर्सनल अल्टर हो। तर त्यो अल्टरमा जाँदै गर्दाखेरि चाहिँ हामी त्यत्तिकै पुग्नु सक्दैनौँ। र त्यो वेदीमा चाहिँ परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। सो त्यसको चाहिँ डिफ्रेन्ट लेभल्सहरू छ। तपाईँले कुन ठाउँबाट प्रभुलाई पुज्नुहुन्छ त्यस्तै नै प्रभुलाई देख्नुहुन्छ, जति भित्र जानुहुन्छ त्यति नै ठुलो देख्नुहुन्छ है। सो मैले तपाईँलाई लास्ट टाइम भन्दै थिएँ, वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ लौकिक र अलौकिक कुराको भेटघाट हुन्छ। सो त्यो कुरालाई हामीले अस्ति हेरिसकेका थियौँ है। अनि आज एउटा ठाउँमा म तपाईँलाई लानु पर्यो, त्यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ ओके, यो म यो रेफरेन्स हेर्दैछु है। पहिलो राजा 13 अध्याय, पहिलो राजा 13 अध्यायको 1 देखि लिएर 5 पद। सो पहिलो राजा 13 अध्यायको 1 देखि लिएर 5 पद तपाईँहरूलाई लान चाहन्छु। यहाँ एउटा अल्टरलाई देख्छौँ हामी। सो म यो बिस्तारै बिस्तारै तपाईँहरूलाई यो मेसेज मैले एक्सप्लेन गर्न गइरहेको छु। तर यो ठाउँलाई हेरौँ, यरोबामले एउटा वेदी बनाएको थियो, एउटा डिमोनिक अल्टरलाई खडा गरेको थियो। सो यो यरोबाम चाहिँ इजरायलको चौथो, इजरायलको होइन, डिभाइडेड नेसन अफ इजरायलको चाहिँ पहिलो राजा थियो।
युनाइटेड किङडम अफ इजरायलको पहिलो राजा चाहिँ साउल थियो, तर डिभाइडेड किङडम अफ इजरायलमा चाहिँ इजरायलको पहिलो राजा चाहिँ यरोबाम थियो। अब साउल राजाको बादमा दाउद आयो, दाउदको बादमा सोलोमन आयो। त्यति बेलासम्म इजरायल संयुक्त राष्ट्र थियो। तर यरोबाम, रहबाम, सोलोमन राजाको छोरा रहबामदेखि चाहिँ इजरायल चाहिँ डिभाइड भयो। सो एउटालाई चाहिँ इजरायल भन्यो, अर्कोलाई चाहिँ यहुदा भन्यो। एउटालाई चाहिँ इजरायल भन्यो, अर्कोलाई चाहिँ यहुदा भन्यो। सो इजरायलको डिभाइडेड किङडमको फर्स्ट किङ चाहिँ को थियो भन्दाखेरि चाहिँ यो मान्छे चाहिँ यरोबाम थियो। सो सम्पूर्ण युनाइटेड किङडम अफ इजरायलको चाहिँ साउल थियो। अलिकति ध्यान दिएर सुन्ने चाहिँ, फेरि तपाईँले ध्यान दिनु भएन भने यहाँ पोइन्ट मिस गर्छ, त्यहाँदेखि तपाईँले फेरि उल्टापुल्टा कुरा गर्न थाल्छ है। सो एनिवेज, सो यरोबामले चाहिँ के भयो भन्दाखेरि चाहिँ राजा हुने बित्तिकै जब ऊ राजा भयो, परमेश्वरले उसलाई इजरायलको 10 कुल दिनुभएको थियो, 10 कुल दिनुभएको थियो, जसलाई चाहिँ राज्य गर्नलाई दिनुभएको थियो। अनि जुन प्रतिज्ञा राजा साउलसँग गरेको थियो, राजा दाउदसँग गरेको थियो, राजा सोलोमनसँग गरेको थियो, उसँग पनि त्यही प्रतिज्ञा गर्नुभयो। के भन्नुभयो भने, तँ चाहिँ मेरो कुरामा हिँडिस्, इमान्दार भएर हिँडिस् भने चाहिँ तेरो सिंहासनमा चाहिँ सधैँ नै एउटा राजा रहन्छ भनिकन प्रभुले भन्नुभएको थियो। तर त्यो मान्छेले के गर्यो भन्दाखेरि चाहिँ उसको जीवनमा राज्य आउने बित्तिकै, ऊ राजा हुने बित्तिकै उसले के गर्यो भन्दाखेरि ऊ राजा हुने बित्तिकै उसले एउटा डिमोनिक अल्टरलाई बनाइहाल्यो, सुनको बाछा बनाएको थियो। अनि त्यो अल्टरलाई दुई ठाउँमा उसले लोकेट गरिदियो, एउटा चाहिँ बेतेलमा राख्यो, अर्को चाहिँ दानमा राख्यो। अब यसलाई मैले भन्दै गर्दाखेरि तपाईँले कसरी बुझ्नुहुन्छ, तर जे भए पनि दान चाहिँ एन्ट्रेन्स पोइन्ट थियो, उतापट्टिबाट पछाडिपट्टिबाट इजरायलमा पस्ने एउटा पोइन्ट थियो भने अर्कोपट्टि चाहिँ यता बेतेल चाहिँ यरुसलेममा जाने एउटा ठाउँ थियो, पोइन्ट थियो। सो एन्ट्री पोइन्टमा नै उसले राखिदियो। अनि उसले राखेर चाहिँ के गर्यो भने उसले एउटा वेदीलाई खडा गरेको थियो। सो अब यहाँदेखि म पढ्दैछु, यसो भनेर लेखेको छ, जसै यरोबाम वेदीको नजिक बलिदान चढाउनलाई उभिरहेको थिए, तब परमेश्वरको एकजन परमप्रभुको वचन लिएर यहुदाबाट बेतेलमा आए। सो ऊ चाहिँ बेतेलको वेदीमा यो यरोबाम चाहिँ बलिदान चढाउनलाई उभिरहेको थियो। सो यरोबामले के गर्यो भने उसले एउटा अल्टरलाई बनायो, उसले गोल्डन कफ बनायो अनि त्यसलाई पुज्नु लगाइरहेको थियो। अनि त्यो पुज्दै गर्दाखेरि मान्छेहरू सबैजना अब त्यसले चाहिँ यति बेसी दुष्टता, मृत्यु के के खोलिरहेको थियो। तर पिपल वर फाइन, मान्छेहरू ठिकै थियो, मान्छेहरूलाई साह्रै फरक परेको थिएन, किनभने अलरेडी उनीहरू पापसँग थियो। त्यसले गर्दाखेरि त्यहाँ अझै एउटा वेदी थपिँदा उनीहरूको लागि केही नयाँ कुरा नै थिएन। तर जब पनि एउटा शैतानिक वेदी आउँछ, त्यसले चाहिँ आफूसँग थुप्रो कुराहरू लिएर आउँछ, सो मेनी थिङ्स लिएर आउँछ। सो परमेश्वरले के गर्नु भने एउटा प्रफेटलाई पठाउनु भयो। अनि उसले चाहिँ यहाँ भन्दैछ, परमप्रभुको वचनद्वारा त्यस वेदीको विरुद्धमा कराएर भने, हे वेदी, हे वेदी, परमप्रभु यसो भन्नुहुन्छ, दाउदको घरानामा योसिया नाउँ भएको एउटा छोरा जन्मिनेछ। सो यहाँ एकजना मान्छेको नाम योसिया भन्ने, जो चाहिँ यहुदाको राजा भयो बादमा गइकन, त्यो राजाको विषयमा भन्दैछ। अनि योसियाको मतलब चाहिँ के रहेछ त भनेर मैले अध्ययन गर्दै थिएँ आज हामी प्रार्थनामा थियो दिउँसो पनि। अनि प्रभुले मलाई यो भर्स दिनुभयो। अनि के चाहिँ रहेछ त योसिया भन्ने वर्डलाई हेऱ्यो भने चाहिँ त्यो चाहिँ दुईवटा शब्दले बनिएको छ है। त्यो चाहिँ योसिया भन्ने वर्ड चाहिँ योसी र या भन्ने वर्डले बनेको, या भनेको यावे भनेको परमेश्वर भनेको। तर योसी भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि योसी भनेको चाहिँ नि फाउन्डेसन रहेछ, फाउन्डेसन जग रहेछ, जग। अनि हामीलाई थाहा छ वचनले हामीलाई के भन्छ भने भजन सङ्ग्रह 11 अध्यायको 3 पद, एकैछिन सबैजनाले मसँग खोल्नुहोस्, यो कुरालाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। भजन सङ्ग्रह 11 अध्यायको 3 पद सबैले खोल्नुहोस्। यसरी लेखेको छ, यदि जगहरू नै नष्ट हुन्छ भने धर्मीजनले के गर्न सक्छ र? Foundation, if the foundations are broken, If the foundations are destroyed, what can the righteous do? So योसियाको मतलब चाहिँ के रहेछ भने नि, योसी भनेको चाहिँ नि फाउन्डेसन भनेको रहेछ, जग भनेको रहेछ। अनि योसियाको नामको मिनिङ चाहिँ के रहेछ भने जसलाई परमेश्वरले निको पार्नुहुन्छ है, त्यो चाहिँ योसियाको नामको अर्थ थिएछ। तर यदि उसको नामलाई दुईटा भागमा भाग गर्यो भने चाहिँ फाउन्डेसन अफ यावे पनि हुँदो रहेछ, परमप्रभु परमेश्वरको जग पनि हुँदो रहेछ। त्यो नामलाई यदि हामीले एकैचोटि जोडेर मिनिङ हेऱ्यो भने चाहिँ जसलाई परमेश्वरले निको पार्नुहुन्छ। तर त्यो नामलाई यदि हामीले दुई टुक्रा पारेर हेऱ्यो भने चाहिँ त्यो भनेको चाहिँ के रहेछ भन्दाखेरि फाउन्डेसन रहेछ। फाउन्डेसन यावेको अथवा परमेश्वरको फाउन्डेसन। सो यहाँ चाहिँ नि यो अननेम्ड प्रफेटले आएर भन्दैछ, उसले के भन्दैछ भने नि दाउदको घरानामा योसिया भएको एकजना छोरा जन्मिन्छ। सो त्यो चाहिँ के थियो भने नि प्रोफेसी विदिन the words भन्छ यसलाई चाहिँ, वचनभित्रको अगमबानी हो। सो त्यो चाहिँ अतीतमा भएको घटना होइन नि, अतीतमा यो घटना घटेको हो, तर वर्तमान परमेश्वरको वचन अनुसार चाहिँ केही कुरा नयाँ छैन। जे अतीतमा भएको थियो त्यो फेरि हुन्छ। उपदेशक 1:9 हामीलाई बताएको छ। सो के भएको थियो भन्दाखेरि चाहिँ यो राजाले जब त्यो अल्टरलाई इस्ट्याब्लिस गर्यो, जब यो यरोबामले त्यो सुनको बाछालाई राखेको थियो, त्यो एउटा वेदी थियो। त्यो सुनको बाछा चाहिँ जस्ट एउटा मोन्युमेन्ट मात्रै थिएन, जस्ट एउटा टुरिज्म साइट मात्रै थिएन, तर त्यो चाहिँ त्योसँग चाहिँ के जोडेको थियो भन्दाखेरि चाहिँ सिन्स त्यो अल्टर वेदी भएको कारणले गर्दाखेरि चाहिँ अघि मैले तपाईँलाई भन्दै थिएँ, वेदी चाहिँ त्यो ठाउँ हो जहाँ भौतिक र अलौकिक कुराहरू जोडिन्छ। र त्यो चाहिँ नि एउटा अलौकिक कुरासँग जोडिएको थियो, तर त्यो अलौकिक कुरा चाहिँ परमेश्वरबाट आएको थिएन, त्यो चाहिँ शैतानिक थियो। सो के हुँदै थियो, बिस्तारै बिस्तारै नेसन अफ इजरायल नै शैतानिक बनिँदै जाँदै थियो। उनीहरूको घरमा प्रब्लम आउँदै जाँदै थियो, विवाहहरू तोडिँदै थियो। थाहै हुँदैन, जब हामीले नि शैतानिक वेदीलाई खडा गर्छौँ नि, एकैचोटि आउँदैन, भूत बनाएर आउँदैन शैतान, तर बिस्तारै बिस्तारै के के हुन थाल्छ भने नि तपाईँको घरको जग हल्लिनु थाल्छ। फाउन्डेसनलाई नि त्यसले च्यालेन्ज गर्छ। जुनै पनि फाउन्डेसन, चाहे त्यो म्यारेजको होस् है, सम्बन्धको होस्, रिलेसनसिपको होस्, फाइनेन्सको होस्, हेल्थको होस्, what ever, जे पनि त्यसले बिस्तारै छुनु थाल्छ। यस्तो भित्र के भन्नु, डिएनएको लेभलमा काम हुँदै गरेको हुन्छ। देख्दैन नि त, त्यो बाहिरबाट देखिने होइन नि त। देखिने हो भने त त्यसलाई मान्छेले आइडेन्टिफाई गरिहाल्छ अनि त्यसमाथि वर्कआउट पनि गरिहाल्छ। तर सिन्स त्यो नदेखिने भएको कारणले गर्दाखेरि मान्छेले त्यसलाई आइडेन्टिफाई गर्न सक्दैन, चिन्न सक्दैन, के हो प्रब्लम भनिकन थाहा पाउन सक्दैन। सो यसले चाहिँ काम गर्दै थियो नेसन अफ इजरायललाई बिस्तारै बिस्तारै उनीहरू गरिब हुँदै जाँदै थियो, गरिब हुँदै जाँदै थियो। जब ख्रिस्टको मण्डलीमा नि या हाम्रो परिवारमा यस्तो वेदी आउँछ नि, त्यसले बिस्तारै बिस्तारै हामीलाई गरिब बनाइदिन्छ, आत्मिक रूपमा गरिब बनाइदिन्छ। हामी गरिब भएपछि त्यहाँदेखि हाम्रो प्रकाश घट्दै जान्छ। त्यहाँदेखि प्रकाश घट्दै गएपछि चाहिँ नि हामी संसारमा बेसी इङ्गेज हुन थाल्छौँ। अल्टिमेटली त्यसको कोसिस त के हो, तिनटै कोसिस छ, चोर्नु, मार्नु र नाश गर्नु, त्यति नै हो त्यसको कोसिस चाहिँ। तर त्यो अल्टर जो त्यसले त्यो सुनको बाछालाई खडा गरेको थियो, कतिजनाको लागि त कस्तो भइरहेको थियो, कुरा नबुझ्नेको लागि त कस्तो दामी है सुनको बाछा, सेल्फी खिच्दै हाल्दै थियो, सेल्फी खिच्दै हाल्दै थियो। अस्ति हामी एक ठाउँमा गएका थियौँ, अब त्यो ठाउँको नाम नभन्नु पर्यो। त्यो ठाउँ गएर यसो घुमेर हेऱ्यौँ हामीले। त्यो घुमेर हेरिसकेर चाहिँ नि राम्रोसँगले मैले यसलाई राम्रो विचार गरेको त नि, त्यहाँभित्र पुरा नक्साहरू राखेको छ, केही पनि त्यस्तो भूतको केही पनि छैन, सबै साइन्टिफिक इमेजेसहरू रहेछ, सबै अब विज्ञानले के भन्छ, यो भन्छ, यो भन्छ भनेर राखेको रहेछ। तर त्यसलाई देख्दै गर्दाखेरि चाहिँ नि, त्यसलाई देख्दै गर्दाखेरि मलाई अचम्म चाहिँ के लागिरहेको थियो भन्दाखेरि चाहिँ यो कुरासँग चाहिँ के जोडेको छ, मैले पवित्र आत्मालाई सोध्दै थिएँ के हो यो चाहिँ, किन यो मान्छे यो बनाउनेले यत्रो ठुलो भव्य यो बनाएर यसको मिनिङ चाहिँ के हो भनेर सोध्दै थिएँ है। अनि पवित्र आत्माले मलाई त्यो वर्ड मलाई त्यो एकजना भाइले लगेर हेर्नुहोस् है यो साइन्समा यसो भन्दो रहेछ भनिकन मेरो बेला त्यति बेलै मेरो फोन निकालेँ, इन्टरनेट निकालेर चेक गरेँ, के हो यसको मिनिङ चाहिँ के हो त भनिकन सोध्दै थिएँ।
तपाईँले आयो।
अनि त्यसको मिनिङ चाहिँ नि अल्टर रहेछ, वेदी रहेछ।
अनि त्यो साइन्टिफिक डेफिनेसनले चाहिँ के भनेको रहेछ भने नि, जब सबै कुरा तिमीले पर्फेक्ट हार्मोनीमा ल्याउँछौ तिमी चाहिँ अर्कोपट्टिको संसारसँग जोडिन सक्छौ भनेर लेखेको रहेछ है। त्यसको एउटा फर्मुलेसन रहेछ, त्यसको एउटा अब साइन्टिफिक एउटा के भन्नु डेफिनेसन रहेछ, थ्योरी रहेछ है। त्यति बेला पवित्र आत्माले बोल्न थाल्नुभयो, यी सबै कुरालाई उनीहरूले पर्फेक्ट हार्मोनी। अन्त त्यो लिफ्ट माथि जाँदाखेरि त्यो लिफ्टबाट हेर्दै थिएँ, यसो ओह्रालो हेर्दै थिएँ है, त्यहाँको स्ट्रक्चर्सहरू, त्यहाँको बिल्डिङ्सहरू, त्यहाँ बनिएको कतिवटा कुराहरूलाई हेर्दै गर्दाखेरि नि छक्कै लागिरहेको थियो, अरे यो किन यस्तो खालके बनाएको, किन अर्को खालके नबनाएको है। अब यो चाहिँ ओभरै डरलाग्दो डिजाइन, नबुझ्नेको लागि चाहिँ त्यो चाहिँ दामी डिजाइनिङ गरे जस्तो है, केही पनि डिजाइनिङ थिएन त्यहाँ चाहिँ। It was all precisely located, talk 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 राखेको थियो, टक टक राखेको थियो। अनि त्यहाँ उनीहरूले टक्कै त्यसको डेफिनेसन पनि राखेको छ। मैले खिचेर पनि लिएर आएँ। अनि मैले त्यसलाई अलिकति रिसर्च पनि गरेँ। म कुनै दिन तपाईँलाई त्यसको बारेमा बताउँछु पनि। सो यहाँ के गर्दै थियो भने यरोबामले जब त्यो वेदी बनायो, त्यो वेदी चाहिँ त्यत्तिकै बनिएको थिएन, त्यत्तिकै बनिएको थिएन। It was a planned thing. त्यो चाहिँ एउटा योजनाबद्ध थियो, योजनाबद्ध थियो। अनि त्यो योजना चाहिँ उनीहरूले अलरेडी प्रोफेसाइ गरेको हुन्छ। अब त्यसलाई राम्रो अगमबानी होइन, डिमोनिक प्रोफेटिक हुन्छ। कस्तो हो भन्दाखेरि नि, जस्तो कि उदाहरणको लागि जब पनि एउटा मान्छेले आफ्नो सोल है, एउटा सोल सरेन्डर गरेको हुन्छ, एउटा नानी जन्मिने बित्तिकै उसको सबै एउटा कागजपत्र बनाउँछ है, यो यति वर्षमा यहाँ पुग्छ, यति वर्षमा यस्तो हुन्छ, ए यो यति हुन्छ, यसले यतिवटा बिहा गर्छ, यसले यस्तो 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 भनेर त्यो एउटा डिमोनिक फोरकास्ट भन्छ त्यसलाई, फोरकास्ट। मेरो पापाले मलाई भन्नुहुँदै थियो, उहाँको कुण्डलीमा चाहिँ के भनेर लेखेको थियो अरे भन्दाखेरि चाहिँ 4जना बिहा गर्छ, फोरकास्ट गरेको थियो नि त। तर मेरो पापाले 4जना बिहा गर्नुभएको छैन, एउटै पत्नीको पति हुनुहुन्छ। तर फोरकास्ट त थियो। तर यदि प्रभुलाई नचिनेको हो भने चाहिँ त्यो पक्का पुरा हुन्थ्यो। It was already planned. त्यो चाहिँ योजनामा राखेको थियो नि त। तर त्यो योजना चाहिँ किन फुलफिल भएन भन्दाखेरि चाहिँ किनभने त्यतापट्टि गएन नि त। सो अल्टरसँग चाहिँ नि त्यसरी जोडेको हुन्छ थुप्रो कुराहरू। सो they forecast things, उनीहरूले भन्छ थुप्रो कुराहरूलाई। तपाईँले अहिले इन्टरनेटमा भने नि, अब एउटा कुनै कसले यसो भनेको थियो त्यस्तै भयो है, यसले यसो भनेको थियो त्यस्तै भयो, यसले त्यस्तो भनेको थियो त्यस्तै भयो। त्यो चाहिँ के हो? फोरकास्ट गरेको, फोरकास्ट। अनि जब तपाईँले त्यो फोरकास्टसँग आफ्नो फेथ जोड्नुहुन्छ नि, अब स्पिरिचुअल रेल्म चाहिँ कस्तो हुन्छ, आत्मिक संसार चाहिँ कस्तो हो भने हामीले के कुरालाई विश्वास गर्छौँ नि त्यही नै हाम्रो बनिन्छ, हामीले के बोल्छौँ त्यही नै हाम्रो भाग हुन्छ होइन। बाइबलले के भनेको छ? हिब्रूको किताब 4 अध्यायको 1 र 2 पदले के भनेको छ? हामीलाई जस्तै उनीहरूलाई पनि सुसमाचार प्रचार त गरेकै हो, सुनेको वचनले के पनि फाइदा भएन उनीहरूलाई, किनभने उनीहरू विश्वाससँग जोडिएन। सो सुनेको वचनले चाहिँ नि आज तपाईँलाई यति बेला मात्र फाइदा हुन्छ जब तपाईँ विश्वासको साथ जोडिनुहुन्छ। सो तर तपाईँले यो विश्वासलाई नि रङ ठाउँमा लगाउनुहोस् त, त्यसले पनि काम गर्न थाल्छ। It starts to work. किनभने संसारमाथि विजय हुने चाहिँ हाम्रो विश्वास हो भनेको छ नि त। हेर्नुहोस्, यसो पहिलो यो पानीहरू जो त्यसले भनेको छ, त्यसले गर्दै गरेको एक एकवटा कुराहरू ल्याउनु थाल्छ। सो जब यरोबामले नि यो इस्टाब्लिस गरेको थियो, जब यो अल्टरलाई इस्टाब्लिस गरेको थियो है, ऊ एउटा राजा थियो। त्यो राजाको सिंहासन कसले दिनुभएको थियो? परमेश्वरले दिनुभएको थियो। सो त्यति बेलाको मान्छेलाई आज हामी यो कुरालाई बुझ्दैनौँ, किनभने हामी डेमोक्रेटिक सेटअप गर्छौँ, बुझ्छौँ है। हामीले चाहिँ प्रजातन्त्रलाई बुझ्छौँ राजतन्त्रलाई भन्दा है, भोट हाल्छौँ, हामीलाई मन परेको राजा बनाउँछौँ। तर त्यति बेला चाहिँ त्यसरी हुँदैन थियो, भोट हालेर राजा हुँदैन थियो। राजा चाहिँ by the virtue of authority है, या अपोइन्टमेन्ट या अनोइन्टिङको हिसाबले आउँथ्यो। सो त्यसले गर्दाखेरि इजरायलीहरूलाई के भयो, अब राजाले नै बनाएको हो, ठिकै होला, किन राजाले बनाएको हो नि त, राजाले बनाएको। तर राजालाई बनाउनु पर्ने थिएन, परमेश्वरले उसलाई त्यो सिंहासन दिनुभएको थियो। तर त्यो सिंहासनलाई चाहिँ उसले दुरुपयोग गरेको थियो। सो यो किङले यो किङ जेरोबामले चाहिँ के गर्यो भने उसको सिंहासनलाई बचाउनुको लागि उसले एउटा अल्टरलाई रेज गर्यो, उसले एउटा वेदीलाई। परमेश्वरमा भरोसा पर्नु सक्दैनौँ हामी। अनि हामी किन थुप्रो कुराहरू माग्छौँ याद छ? किन मलाई भोलिको पनि चाहियो आज? त्यो चाहिँ नि मलाई भोलिको पनि आज चाहिएको, सबै कुरा मलाई आजै चाहिएको। मलाई अस्ति पवित्र आत्माले यो कुरा सिकाउँदै हुनुहुन्थ्यो है। हामी थुप्रो कुराहरू भन्छौँ, प्रभु मेरो 6 महिनाको प्लान यो छ है, 1 वर्षको प्लान। मान्छेले भेट्ने बित्तिकै के भन्छ, तिम्रो कन्टिन्जेन्सी प्लान के छ? त्यो भनेको के हो भन्दाखेरि चाहिँ केही भयो आपद परिआयो भने तिम्रो के छ ब्याकअप, या तिम्रो 5 इयर्स प्लान के छ, या 10 इयर्स प्लान के छ? हामीले त्यस्तो भन्छ नि है। संसारको तरिकै त्यही हो, तरिकै त्यही हो। अनि मैले प्रार्थना गर्दै थिएँ अभियानलाई लिकन थुप्रो कुराहरू प्रभुसँग। अब हामी प्रभुलाई भन्छौँ, अरू कसलाई भन्नु? प्रभुलाई भन्दै थिएँ कुरा भन्दै गर्दाखेरि प्रभुले मलाई एउटा कुरा के भन्नु भने नि, तँ किन मदेखि स्वतन्त्र हुन चाहन्छस् भन्नुभयो क्या त्यो क्वेसन नि। Why do you want to be free from me भन्नुभयो। मैले बुझिनँ प्रभु के भन्नुभएको, तँ चाहिँ किन मदेखि स्वतन्त्र हुन चाहन्छस् त्यो क्वेसन भन्नुभयो। अन्त के चाहिँ भनेको होला यो मैले बुझ्नु सकिनँ, ठिम्याउनै सकिनँ, त्यो क्वेसनको एन्सर दिन सकिनँ। तर मेरोमा केही नहुँदाखेरि जसरी म प्रभुमा भरोसा पर्न सक्थेँ, त आज मेरोमा केही हुँदाखेरि चाहिँ why do I want to be free? म मेरोमा आज केही हुँदाखेरि पनि म किन प्रभुमा भरोसा नपर्ने, भोलिको दिनको लागि किन भरोसा नपर्ने, त्यो भन्नुभएको रहेछ। अन्त मैले त्यहाँदेखि मेरो प्रार्थना चेन्ज भयो, प्रभु म चाहिँ तपाईँदेखि चाहिँ स्वतन्त्र हुन चाहदिनँ। मलाई सफलता किन चाहिन्छ याद छ? किनभने बाइचान्स प्रभुले सहायता गर्नु भएन भन्ने त एउटा ब्याकअप छ नि त, बाबेलको धरहरा बनाउन थालिहाल्छ नि त होइन? त्यो पनि अल्टर थियो नि एउटा। निम्रोदको पोलिसी के थियो? परमेश्वरको बेर छैन, फेरि रिस उठ्यो भने डुबाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो धरहरा अग्लो बनाऊ है, अस्तिसम्म चाहिँ 15 हात, डाँडाको पनि 15 हात माथिसम्म पानीले पुरिरहेको थियो, तर यो धरहरा चाहिँ हामी यति साह्रो अग्लो बनाऊ, स्वर्गसम्म नै पुग्ने बनाऊ, सो that परमेश्वरले जल प्रलय गर्नु भने हामी सबैजना कुदेर माथि टुप्पोमा गएर जान्छौँ। कोही कोही बेला नि हाम्रोमा त्यस्तो सुपर ब्रिलियन्ट आइडियाजहरू आउँछ, तर त्यो चाहिँ कहाँबाट आइरहेको हुन्छ भने नि, अस्ति हामीले हेऱ्यौँ नि, परमेश्वरको ज्ञानको विरुद्धमा उठ्ने उच्च कल्पनाहरू, स्ट्रङ होल्ड्सहरूबाट आइरहेको हुन्छ। तर जब हामी प्रभुसँग हिँड्छौँ नि, नम्र हुनु भनेको चाहिँ के रहेछ भने नि, I still wait, भोलिको दिनको लागि म प्रभुमै पर्खिन्छु। आज म जिउनु पाएँ, धन्यवाद प्रभु तपाईँलाई, भोलिको लागि म तपाईँलाई ट्रस्ट गर्छु। खासमा त्यो चाहिँ साँच्चीकै फ्रिडम रहेछ, साँच्चीकै फ्रिडम रहेछ। तर भोलिको दिनको लागि मैले नै गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ मेरो लागि ग्रेटर बर्डन रहेछ। अन्त प्रभुले भन्नुभएको रहेछ, हे सबै मेहनत गर्ने र बोझले लादिएकाहरू हौ, म थै आउँ। तर यो पोइन्ट होइन आजको मेसेजको। मैले भन्न खोजेको कुरा चाहिँ के भने नि, जब पनि हामी त्यो अल्टर्सहरूलाई रेज गर्छौँ हाम्रो लाइफमा अथवा त्यसलाई रहनु दिन्छौँ नि, त्यसले चाहिँ जहिले पनि हाम्रो लाइफमा नि फाउन्डेसनलाई भत्काइदिन्छ। अब यो अल्टर जो वेदी बनाएको थियो यरोबाम राजाले, उसले बनाएको अल्टरले चाहिँ नि सबै इजरायलीहरूको घरानाहरूमा प्रब्लम हुँदै थियो, छोराछोरीहरू बिग्रिँदै थियो, उनीहरूले फिगर आउट नै गर्नु सकेको थिएन। आज हामी कतिवटा कुरा फिगर आउट गर्नु सक्दैन नि, किन चाहिँ मेरो घरमा प्रब्लम हुँदैछ। उनीहरूले लगाएको बाली नालीलाई किराले खाँदै थियो है। उनीहरूले के गर्थे, भक्कु बजारमा गएर है, आज तपाईँ खेती किसानी गर्दै हुनुहुन्छ र तपाईँ खेती किसानीमा तपाईँको बाली नालीमा यदि किरा लाग्दैछ भने तपाईँ के गर्नुहुन्छ, बजारमा गएर तपाईँले राम्रो बिउ किनेर ल्याउनुहुन्छ या त तपाईँले त्यसको प्रिभेन्टिभ मेजर्सहरू। तर नि हामीले राम्रोसँगले बाइबललाई पढ्यो भने व्यवस्थाको किताब 28 अध्यायले के भनेको छ भने नि, तिमीहरूले मेरो कुरालाई मान्यौ भने चाहिँ नि तिमीहरूको बाली नालीमा किरा लाग्दैन भनेको छ, तिमीहरूको पात ओइलाउने रोग लाग्दैन तिमीहरूको फसललाई। तर हामी चाहिँ के गर्छौँ, अल्टरनेटिभ छँदैछ नि त, प्रभुदेखि फ्री भएर पनि मेरोमा आइडिया छ नि त, त्यतिको त युरियाले पनि गर्छ नि, त्यतिको त पेस्ट किलरले पनि गर्छ नि, त्यतिको त एउटा कुनै औषधि लगायो भने पनि जाति हुन्छ नि। तर what if त्यो प्रब्लम चाहिँ अल्टरबाट आएको हो भने चाहिँ तपाईँले जरालाई नै उक्काइदियो। यदि हामीले जरालाई उक्काइदियो भने चाहिँ नि हामीले पहिला जागृति हाम्रो घरमा देख्न थाल्छौँ। आमेन। त्यहाँदेखि त्यो जागृति चाहिँ नि ख्रिस्टको देहमा देख्न थाल्छौँ। त्यहाँदेखि चाहिँ त्यसले नि सहरलाई, प्रभुले हामीलाई त्यसले गर्दा त चेलाहरूलाई के भन्नुभएको रहेछ, माथिबाटको प्रतिज्ञा नआइन्जेलसम्म कतै नजाऊ है यरुसलेमबाट, बी there, ती पर्खिरह। सो यरोबामले नि, यरोबामलाई त्यो प्रफेटले उभिएर भन्दैछ, दाउदको घरानामा चाहिँ एउटा प्रफेट जन्मिन्छ, एउटा किङ जन्मिन्छ, राजा है, एउटा राजा, एउटा मच्योर्ड सन उब्री जन्मिन्छ, जसले चाहिँ यो प्रब्लमलाई सिरियसली एड्रेस गर्छ, सिरियसली एड्रेस गर्छ। हेर्नुहोस् उसले कसरी भन्दैछ भने नि, उसले फर्स्टमा चाहिँ त्यो वेदीलाई नै अगमबानी गर्दैछ, भन्दैछ हे वेदी, हे वेदी, परमप्रभु यसो भन्नुहुन्छ, दाउदको घरानामा योसिया नाउँ भएको एकजना छोरो जन्मिन्छ है, एउटा छोरो जन्मिन्छ। अनि त्यो छोरोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले यहाँ बलिदान चढाउने डाँडा डाँडाका थानका पुजारीहरूलाई तँमाथि नै बलिदान चढाउनेछ र तँमाथि मानिसको हड्डी जलाइनेछ। त्यही दिन परमेश्वरको जनले एउटा चिन्ह दिए। परमप्रभुले घोषणा गर्नुभएको चिन्ह चाहिँ यही हो, वेदी दुई फ्याक गरी भत्किनेछ र त्यसमाथि भएको खरानी चाहिँ बाहिर खनाइनेछ। सो यो प्रफेटले आएर नि प्रब्लमलाई देखाइदियो। किन चाहिँ ख्रिस्टको मण्डली चाहिँ, न्यू कभनेन्टको मण्डली चाहिँ एपोस्टल्स अनि प्रफेट्स किन पञ्चदलीयमाथि खडा हुन्छ भनेको भन्दाखेरि चाहिँ, किनभने they know what the problem is. उनीहरूलाई परमेश्वरले त्यो प्रफेटिक भिजन दिनुहुन्छ, समस्या चाहिँ के हो त भन्ने कुरालाई उनीहरूले एड्रेस गर्न सक्छ। तपाईँको बारीको फसलमा किरा लाग्दैछ भने चाहिँ समस्या चाहिँ, त्यो समस्याको समाधान चाहिँ स्प्रेले गर्नु भन्दाखेरि चाहिँ त्यो चाहिँ यदि स्पिरिचुअल हो भने चाहिँ हामीले पहिला त्यसलाई डिल गर्नुपर्छ। आमेन। किनभने त्यसलाई डिल गर्ने बित्तिकै चाहिँ के हुन्छ भने नि, हाम्रो बारीले फसल राम्रो दिन थाल्छ है। हाम्रो बारीले राम्रो फसल दिन थालेपछि हाम्रो टाइम सेभ हुन थाल्छ है। हाम्रो टाइम सेभ भएपछि नि हामी त्यो टाइमले फेरि प्रभुलाई नै अनर गर्न सक्छौँ। के हुन्छ, हाम्रो टाइम बेसी टाइम वेदीमा बिताउन थाल्छौँ हामी। तर त्यो भएन भने त म कुनै के किन्नु जानु पर्यो, कुनै के किन्नु, त्यो समस्यालाई समाधान गर्दा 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 तपाईँले याद गर्नुभएको छ कोही कोही बेला हाम्रो प्रार्थना गर्ने समय कस्तो हुन्छ, गुड नाइट प्रभु, तपाईँ सबै जान्नुहुन्छ, तपाईँ सबै जान्नुहुन्छ है प्रभु, है प्रभु त सबै जान्नुहुन्छ नि, अब हाम्रो पालो हो नि त जान्ने। अन्त बिहान उठ्यो गुड मर्निङ प्रभु है। हाम्रो नानीहरूलाई प्रार्थना गर्नु लाउनुहोस् त, हाम्रो नानीहरूले कति प्रार्थना गर्नु सक्छ, प्रभु मिठो निन्द्रा दिनुहोस्, त्यो मात्रै उसको प्रार्थनाको लेभल, मिठो निन्द्रा दिनुहोस्। तपाईँले देख्नु भएको छ तपाईँको छोराछोरीले हाम्रो जातिलाई बचाउनुहोस् है, छुटकारा आएको होस्, चङ्गाइ आएको होस्, भूमिमाथि छुटकारा आएको होस्, गर्दैन हाम्रो नानीहरूले है। खानाको लागि प्रार्थना गर्नु सक्छ, मिठो निन्द्राको लागि गर्नु सक्छ है, स्वास्थ्यको लागि प्रार्थना गर्नु सक्छ। अनि त्यहाँदेखि उसले बिग न बिग मेरो साथीभाइहरूलाई बचाइदिन सक्छ, त्यतिको प्रार्थना गर्न सक्छ, म्याक्स त्यति नै हो। किनभने we don't have time, हाम्रो नानीहरूलाई सिकाउने टाइम छैन, हाम्रोमा ग्रुम गर्ने टाइम छैन, we are so busy. किन जीवन धान्नुमै बिजी छ। किन भन्दाखेरि चाहिँ त्यसको प्रब्लम चाहिँ केसको हो त्यसलाई फिगर आउट गरेको छैन, कहाँबाट चाहिँ main root cause of the प्रब्लमलाई चाहिँ बुझेको छैन। तर हामीले केलाई चाहिँ एड्रेस गर्दैछौँ, प्रब्लमलाई मात्रै, समस्यालाई चाहिँ समाधान गर्ने कोसिस गर्दैछौँ, समस्याको जरालाई चाहिँ बुझेको छैनौँ। तर योपालि हामीले जब यो कुरालाई बुझ्दैछौँ, we are learning what is the problem. So उनले चाहिँ के अगमबानी गर्यो भन्दाखेरि चाहिँ योसिया जन्मिन्छ है, फाउन्डेसन, परमेश्वरको फाउन्डेसनलाई इस्टाब्लिस गर्ने एउटा किङ जन्मिन्छ। किनभने अघि हामीले हेऱ्यौँ नि भजन सङ्ग्रह 11:3 के पढ्यौँ, यदि जगहरू नै नष्ट हुन्छ भने धर्मात्माले के गर्न सक्छ? जग नै नष्ट भइरहेको छ। त इजरायलीहरूलाई त परमेश्वरले ल्याउनु भएको थियो नि त्यो उद्धारको ठाउँमा। प्रभुले भन्नुभएको थियो कि म चाहिँ मेरो धार्मिकताको बाहुबलले तिमीहरूलाई बचाउँछु, तिमीहरूलाई उद्धार गर्छु। साँच्चै नै प्रभुले उद्धार गरेर त्यो उद्धारको ठाउँमा पुर्याइदिनु भयो। तर त्यो उद्धारको ठाउँमा पुगेर चाहिँ प्रभुले अलरेडी उनीहरूलाई कमान्ड गर्नुभएको थियो, त्यहाँ भएको अल्टर्सलाई चाहिँ तिमीहरूले भत्काउनु, त्यो चाहिँ म भत्काइदिन्छु भन्नु भएन प्रभुले, you remove. ल चाहिँ के हो भन्दाखेरि नि परमेश्वर र दियाबोलस चाहिँ एकैसाथ कोएक्जिस्ट गर्नुहुन्न। सो यदि मैले दियाबोलसको कुरा मैले हटाइनँ भने चाहिँ नि परमेश्वर त्यहाँ बस्नुहुन्न। किनभने वचनमा लेखेको छ, उत्पत्तिको किताब 6 अध्यायमा लेखेको छ, मेरो आत्माले सधैँ मान्छेसँग सङ्घर्ष गरिरहँदैन। पढौँ त हामी उत्पत्ति 6 अध्यायलाई हेरौँ हामी। अब किन चाहिँ हामीले त्यसलाई भत्काउनु इम्पोर्टेन्ट छ? जबसम्म हामी भत्काउँदैनौँ परमेश्वर पवित्र आत्मा चाहिँ त्यहाँ बस्नै हुन्न। उत्पत्ति 6 अध्यायको 3 पदमा लेखेको छ। 1 2 3 पढ्छु, तर पढ्नु खोजेको चाहिँ 3 हो। Genesis chapter 6 verse 1 to 3। So यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है। यसो भनेर लेखेको छ उत्पत्ति 6 को 1 देखि लिएर 3 पदमा, जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूको छोराछोरीहरू जन्मे, तब परमेश्वरको छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आआफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन। My spirit will not strive with man forever. प्रभुले भन्नुभयो सधैँ सङ्घर्ष गर्दैन। इफिसीको किताब 4 अध्यायको 30 पदमा पनि त्यही भनेको छ, पवित्र आत्मालाई सन्ताप नदेऊ, do not grieve the Holy Spirit भनेको छ। सो अब त्यो अल्टरसँग जोडिरहेको छौँ हामी है। यदि त्यो अल्टरसँग कुनै पनि लेभलमा हामी जोडिरहेको छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो अल्टरसँग हामी जोडेको कारणले गर्दाखेरि चाहिँ हामी त्यो अल्टरसँग सहभागी भइरहेका हुन्छौँ। अब बाइबलले हामीलाई के सिकाएको छ भने नि, यहाँ म अझै एउटा ललाई देखाइदिनु पर्यो। दोस्रो कोरिन्थी 10 अध्याय, दोस्रो कोरिन्थी 10 अध्यायमा यसो भनेर लेखेको छ। एकैछिन नै मेरो यो रेफरेन्स कहाँ गएछ? ओके, म खोलेर पढ्नु पर्यो, मेरो नोट्स नै माथि तल भएछ। दोस्रो कोरिन्थी 10 अध्यायलाई पावलले यसरी भनेको छ। ओके, दोस्रो कोरिन्थी 10 हो कि पहिलो कोरिन्थी 10 हो? पहिलो, माफ गर्नुहोस् ल, मैले दोस्रो भनेको छु। पहिलो कोरिन्थी 10 अध्यायको 18 देखि पढ्न चाहन्छु। पहिलो कोरिन्थी 10 अध्यायको 18 देखि। अब यहाँदेखि अलिकति डिपर लाँदैछु ल। अब कोही कोही बेला चाहिँ हामी क्याजुअल हुन्छ, ओ केही पनि होइन, त्यस्तो केही पनि हुँदैन, भइहाल्छ। कतिवटा कुराहरू हुन्छ नि हामीले हुन्छ भइहाल्छ त्यस्तो हुन्छ। जस्तो कि उदाहरणको लागि हाम्रो अन्य मित्रहरूले उनीहरूको दसैँ तिहारहरू मनाउँछ अनि उनीहरूले भागहरू पठाउँछ, अनि हामी के भन्छ, हुन्छ प्रार्थना गरेर खाँदा केही पनि हुँदैन। बाइबलले त्यसरी भनेको छैन। बाइबलले भनेको कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। यसो भनेर लेखेको छ, 18 पद हेर्नुहोस्, इजरायल जातिलाई हेर, बलिदानको वस्तु खानेहरू वेदीको सहभागी भएन र। सो पावलले के भन्दैछ भने नि, जुन चाहिँ मान्छेले बलिदानको वस्तु खान्छ नि, त्यो चाहिँ वेदीको सहभागी हुन्छ। र जे कुरा प्रभुको नाममा गरेको छैन नि, हामी त्यसलाई पार्टिसिपेट गर्छौँ नि, हामी चाहिँ त्यही वेदीको के हुँदो रहेछौँ, सहभागी हुँदो रहेछौँ। तर तपाईँले क्याजुअली भनिदिनु भयो, हुन्छ, it's all right, it's all right. अनि त्यसको मुनि के भन्दैछ, यहाँ भन्दैछ, म के भन्न लागिरहेको छु कि मूर्तिलाई चढाएको थोक केही हो र, अथवा मूर्ति नै केही चिज हो र? त्यसो होइन, तर यही भन्न लागिरहेको छु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछ त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछ। तिमीहरू भूत प्रेतसँग सहभागी हो भन्ने म चाहन्न। सो इजरायलीहरू चाहिँ के भएको थियो भने नि, इजरायलीहरूको बाइबलमा हामीले हेऱ्यो भने इजरायलीहरू चाहिँ बाल प्योर भन्ने ठाउँमा चाहिँ उनीहरू त्यो डिमोनिक अल्टरसँग चाहिँ जोडिहाले गएर उनीहरूको लाइफमा नि एउटा यस्तो पोइन्ट आयो जहाँ चाहिँ उनीहरू योक भयो, त्योसँग जोडियो। उनीहरू जाँदै थियो, उनीहरू प्रतिज्ञाको मुलुकमा जाँदै थियो। त्यहाँ जाँदै गर्दाखेरि चाहिँ उनीहरूको ठाउँमा एउटा सित्तिम भन्ने ठाउँ आयो है। सित्तिम भन्ने गन्तीको किताब 25 अध्यायलाई तपाईँले मसँग खोल्नुहोस्। अब कसरी चाहिँ हामी योक्ड हुँदो रहेछौँ, कसरी त्योसँग जोडिँदो रहेछौँ, यसो भनेर लेखेको छ। अब कतिपल्ट चाहिँ हामी आउट अफ गुड हार्ट, राम्रो हृदय भएको कारणले गर्दाखेरि हामी मान्छेहरूलाई है सहयोग गर्छौँ, सहायता गर्न चाहन्छौँ, अनि उनीहरूलाई नो भन्न सक्दैनौँ।
तर नि तपाईँले लाइफमा कतिवटा कुरालाई नो भन्न सिक्नुपर्छ। एकपल्ट नो भन्दाखेरि तपाईँसँग रिसाउला, तर तपाईँको विश्वासको त तपाईँले रक्षा गर्नु पायो नि त, तपाईँको विश्वासलाई त तपाईँले जिउनु पायो नि त। मैले उसलाई इन्कार गरेको होइन, मैले उसलाई विरोध पनि गरेको होइन, उसको फेथलाई मेरो भन्नुपर्ने केही छैन, तर मेरो फेथलाई चाहिँ म जिउनु पाउँछु, मेरो विश्वासलाई चाहिँ म जिउनु पाउँछु। अनि जिउनु पनि पर्ने हुन्छ। भएन भने चाहिँ के हुँदो रहेछ भने यस्तो हुँदो रहेछ। गन्तीको किताब 25 अध्यायमा आएर पढ्यो भने यसरी लेखेको छ, इजरायलीहरू सित्तीममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। त कसरी चाहिँ व्यभिचार गरेको रहेछ? तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूको बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोरको बाल देवतालाई पुज्न लागे अनि परमप्रभु तिनीहरूसँग रिसाउनु भयो। सो के भन्दैछ? उनीहरूको सम्बन्ध गाँसियो त्यो अल्टरसँग। उनीहरूले गएर खाइदियो नि त्यो ठाउँमा बसिकन, अल राइट, केही छैन, सम्बन्ध गाँसियो। देवर, इङ्ग्लिसमा चाहिँ के भन्दैछ भने देवर योक्ड भनेको छ। उनीहरू चाहिँ जुवामा नारियो भनेको छ। उनीहरू जुवामा नारियो। इङ्ग्लिसमा पनि पढिदिन्छु ल, सो that अब यसलाई मैले नेपालीमा भन्दाखेरि त्यस्तो मिलेन होला, इङ्ग्लिसमा पढिदिनु पर्यो। अनि त्यहाँदेखि म तपाईँलाई एक्सप्लेन गर्छु यो टर्मलाई। यसरी लेखेको छ, while Israel lived in Shittim, the people began to whore with the daughters of Moab. This invited the people to the sacrifices of their God, and the people ate and bowed down to their God. So Israel yoked. इङ्ग्लिसमा चाहिँ yoked भनेको छ, इजरायल चाहिँ जुवामा पर्यो भनेको छ। So Israel yoked himself to Baal of Peor. So इजरायलीहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आफैलाई बाल प्योरको जुवा मुनि ल्यायो। सो हामी कुनै पनि एउटा डिमोनिक अल्टरसँग, जो चाहिँ ख्रिस्टको वेदी होइन, जब हामी त्यससँग जोडिन्छ नि त्यति बेला चाहिँ हामी योक्ड हुँदो रहेछ त्योसँग। त्यसले गर्दाखेरि त हामीले बेसी निन्दा केमा पायो भन्नुहोस् त, डेजहरू मान्नु हुँदैन, यस्तो यो सबै कुराहरू बिब्लिकल होइन भन्दाखेरि थुप्रोजना मान्छे रिसायो हामीसँग, के हुन्छ? तर त्यसको पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यससँग चाहिँ केही न केही कुराहरू जोडेको छ नि त। जस्तो कि फादर्स डे, मदर्स डे, त्यो त आमा बाउलाई नाम मात्रै दिएको हो नि, तर त्यसको पछाडि त बाल छ नि, त्यसको पछाडि त असेरा छ नि। सो जब म त्यसलाई एन्डोर्स गर्नु थाल्छु त्यो चाहिँ योग भएको हो। अब त्यसले चाहिँ केलाई एट्याक गर्छ? फर्स्टमै फाउन्डेसनलाई, जगलाई एट्याक गर्छ है। सो तपाईँले भन्नुहुन्छ ओ केही पनि होइन, यहाँ हाम्रो छोराछोरीहरू चाहिँ एकदम पढेकोहरू छ, तपाईँ पढ्दैछ, पर्स्यु गर्दैछ, ओ तपाईँ त ओल्ड स्कुल रहेछ। होइन नानीहरू, ओल्ड स्कुलको कुरा होइन, it is about yoke. तिमी एकपल्ट योक्ड हुन्छौ नि त्योसँग, एकपल्ट योक हुने बित्तिकै त्यसले चाहिँ डल्लै त्यसको प्याकेजलाई लिएर आउँछ एभ्रिथिङ। तिमीलाई थाहा पनि छैन तर प्याकेजलाई लिएर आउँछ। झन् चर्चले हामीले एन्डोर्स गरिदिँदाखेरि त के भयो, बिचरा नानीहरू भेडाहरूलाई त केही थाहै छैन, तर म एउटा लिडरले त एन्डोर्स गर्दै नि, त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण इजरायलमा अब परिवारहरूमा चाहिँ कमजोरी आउन थाल्छ। हेर्नुहोस्, एक दिन नि हिसाब दिने, आज पनि त्यही कुरा भइरहेको थियो, प्रभुको अगाडि हिसाब दिने दिनमा चाहिँ के भन्ने, हिसाब दिने। यो वचन त आज हाम्रै अगाडि रहेछ नि त, लेखिरहेको रहेछ। जब उनीहरूले तिनीहरूको अल्टरबाट खायो, उनीहरू के भयो भन्दाखेरि चाहिँ उनीहरू एउटा जुवामा आयो। They came under a yoke. उनीहरू चाहिँ एउटा जुवामा गाडी आयो। अनि दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदले हामीलाई के भन्छ, विश्वास नगर्नेहरूसँग तिमीहरू समान असमान भएर एउटै जुवामा ननार्यौ। तपाईँले भन्नुहुन्छ हामी त आधुनिक जमानाको मान्छे हो। वचन चाहिँ आधुनिक र पौराणिकको हिसाबले लेखेको होइन, वचन चाहिँ अनन्त हो। आमेन। अनन्त हो नि, आधुनिक र पौराणिकको कुरा होइन यो चाहिँ। तर यो त सधैँभरि यसमै यही वचनले त उहाँले सबै कुरालाई सृष्टि गर्नुभएको त। He created everything by this word. तर जब हामी त्योसँग जोडिन्छौँ नि जुवासँग, त्यो जोडिँदै गर्दाखेरि चाहिँ तपाईँको लाइफमा थुप्रो ओपनिङ्सहरू खोलिन्छ, थुप्रो ओपनिङ्स। अन्त हाम्रोमा नो नभन्ने है ताकत नभएको कारणले गर्दाखेरि अब परमेश्वरको वचनले यस भनेकोलाई चाहिँ यस नै भन्नु भनेको छ, यो चाहिँ नो भनेको रहेछ नि त जुवालाई चाहिँ। नो भनेपछि चाहिँ I have to dare, यदि मेरो लागि प्रभु क्रुसमा मर्नु लजाउनु भएन भने चाहिँ म पनि यहाँ लजाउनु भएन नि, लजाउनु भएन। तर हामीलाई के हुन्छ, हामी अप्ठ्यारो मान्छ, कसरी नो भन्नु, कस्तो गरेर ल्याइदिएको बिचराले, भाग पठाइदिएको। नो भन्नुहोस् न, केही हुँदैन, केही पनि हुँदैन। ओ सो सरी, म सक्दिनँ। यदि दुःखको घडी हो भने हामी तपाईँको दुःखसँग दुःखी छौँ, तर हामी जोडिँदैन यो कुरासँग, यो पर्टिकुलर यो दिनसँग अथवा यो कुरासँग जोडिँदैन। जानुहोस् न, अगाडि दिन जानुहोस् है, तपाईँको हार्टफेल्ट दुःखलाई बताउनुहोस्। तर त्यो बताउनुको लागि चाहिँ तपाईँ त्यही जुवासँग, त्यही अल्टरसँग चाहिँ जोडिनु हुँदैन रहेछ। सुन्नुहोस् है, चर्च यो चाहिँ सिरियस कुरा हो। अब त्योसँग जोडिने बित्तिकै चाहिँ के हुन्छ, त्योसँग जोडेको सबै इभल आउँछ। मैले भने नि, जब यरोबामले नि त्यो अल्टरलाई रेज गरे नि, त्यहाँदेखि त्यसले चाहिँ खेतीपातीलाई पनि छुन थाल्यो, सबै कुरालाई, खेतीपातीलाई छुन थाल्यो, उनीहरूको नैतिक चरित्रलाई, जति पनि फाउन्डेसनको कुराहरू हुन्छ नि, जस्तो हाम्रो लाइफको फाउन्डेसन एउटा विवाह हो, त्यसलाई छुन थाल्छ, छोराछोरी हो त्यसलाई छुन थाल्छ, सम्बन्ध हो त्यसलाई छुन थाल्छ। किन हामीले नो भनेन नि त। मसँग एकजना भाइ छ, उसले भन्दै थियो अस्ति, उनीहरूको अवस्थालाई बताउँदै थियो, एन्डोर्स गर्थ्यो, खोलिदियो उनीहरूको ठाउँमा त हुन्छ हुन्छ केही हुँदैन। अनि त्यो खोलिदिने मान्छे चाहिँ एकदमै एक समयमा है सम्पूर्ण समाजले चाहिँ उसलाई थुकेको। किन भन्नुहोस् त, प्रभुलाई पाउने पहिलो व्यक्ति थियो त्यो गाउँको, पानीबाट काटिदिएको। र प्रभुले उसलाई लिफ्ट गरेर कहाँ माथि पुऱ्याउनु भयो, अनि उसको प्रभावले चाहिँ अलमोस्ट सम्पूर्ण गाउँ नै प्रभुमा आइसकेको थियो। तर के गर्यो भने नि, उसले त्यहाँ माथि पुगेर चाहिँ नि एउटा ढोका खोलिदियो। जसरी यो सितिम चाहिँ सिमाना थियो प्रतिज्ञाको मुलुकको, यो सितिम चाहिँ सिमाना थियो नि, यहाँदेखि चाहिँ उनीहरू नेक्स्ट स्टप चाहिँ कहाँ पुग्थ्यो भन्दाखेरि चाहिँ ल्यान्ड अफ the प्रमिसमा। तर उनीहरूले एउटा खोलिदियो नि, त्यहाँदेखि चाहिँ उनीहरूको जीवनमा काँडा गाड्यो। सो प्रभुले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ, तिमीहरू जब जान्छौ है, तिमीहरू त्यो जान्दै गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ तिनीहरूको अल्टरलाई नराख्नु है, तिनीहरूको अल्टरलाई चाहिँ तिमीहरूले कम्प्लिटली रिमुभ गर्नु, कम्प्लिटली हटाउनु। तर उनीहरूले के गर्यो, उनीहरूले चाहिँ राख्यो त्यसलाई, उनीहरूले एन्डोर्स गर्न थाल्यो। अब त्यो पोइन्टदेखि चाहिँ एउटा यस्तो काँडा गाड्यो, त्यो चाहिँ बादमा गइकन पनि उम्रिन थाल्यो उनीहरूको खेतमा। अनि त्यो चाहिँ हामीले न्यायकर्ताको किताब अघि 2:1 लिएर 5 पदमा हेऱ्यौँ। उनीहरूले के गर्यो, परमेश्वरले भनेको कुरालाई मानेन, हट्टी हृदय आयो, यस्तो यस्तो हट्टी हृदय आयो। अनि अस्ति हामीले सिक्दै थियौँ, मैले लास्ट टाइम तपाईँलाई बताउँदै थिएँ, हरेक हाम्रो जीवनमा आउने हरेक जाँचको पछाडि, हरेक जाँच होइन, हरेक परीक्षा, माफ गर्नुहोस्, जाँच होइन, जाँच्नु त परमेश्वरले नै जाँच्नुहुन्छ भनेर लेखेको छ। भजन सङ्ग्रहले भन्छ परमेश्वरले धर्मीजनलाई जाँच्नुहुन्छ भनेर लेखेको छ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई पहिलो कोरिन्थीले भन्छ कि परमेश्वरले चाहिँ कुनै मान्छेलाई परीक्षा गर्नुहुन्न, किनभने परमेश्वरको पनि कसैले परीक्षा गर्न सक्दैन। तर परीक्षामा नपरोस् भनिकन हामीलाई परमेश्वरको वचनले प्रार्थना गर्न सिकायो, किनभने हरेक परीक्षाको पछाडि चाहिँ शैतानिक वेदीले काम गरिरहेको हुन्छ। सो यिनीहरूको लाइफमा के थियो भन्दाखेरि चाहिँ त्यो सितिम चाहिँ यस्तो पोइन्ट थियो, उनीहरूले आइडेन्टिफाई गर्न सकेन, गलेको थियो, थाकेको थियो। अनि त्योभन्दा मजाको कुरा चाहिँ के थियो भने नि, उनीहरूलाई सराप्नुको लागि बालमलाई हायर गरेको थियो, सरापले काम नै नगरेको ठाउँ थियो। ओभर कन्फिडेन्ट भयो। जब मान्छेले एकछिनको निम्ति है आरामको निम्ति छातीमा हात राख्छ नि, त्यति बेला चाहिँ दरिद्रता, अभाव, चाहनाहरू चाहिँ डाकु जस्तै, हत्यारा जस्तै, हतियार भिरेको मान्छे जस्तै मान्छेको जीवनमा आउँछ भनेर लेखेको छ है। उनीहरूको लाइफमा आयो त्यो कुरा, किन? ओ हामीलाई लाग्ने कुनै कर्स छैन है। तपाईँले चर्चमा त्यति प्रचार गरिदिनुहोस् न, ओ हामीलाई लाग्ने कुनै कर्स छैन, प्रार्थना गरेर खाँदा हुन्छ, प्रार्थना गरेर लिँदा हुन्छ है। के गरे, एकछिनको निम्ति आरामको निम्ति छातीमा हात राख्यो होइन। अघि हामीले पहिलो कोरिन्थी 10 अध्यायको 18 पदमा हेऱ्यौँ, वेदीबाट खाने चाहिँ सबैजना वेदीसँग जोडेको हुन्छ। यदि तपाईँले परमेश्वरको वेदीबाट खानुहुन्छ भने तपाईँ परमेश्वरको वेदीसँग जोडिनु भएको छ। तर यदि त्यो परमेश्वरको वेदी होइन भने चाहिँ जसको पनि वेदी हो तपाईँ त्यसैसँग जोडिनु भएको हुन्छ। अनि दुईटा दियाबलस र परमेश्वरको चाहिँ केही पनि सम्बन्ध नभएको कारणले गर्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ सधैँ स्ट्राइभ गर्नुहुन्न, छोडिदिनुहुन्छ। पवित्र आत्माले चाहिँ नि त्यो जुन चाहिँ डिमोनिक अल्टरबाट आएको, शैतानिक वेदीबाट आएको कुराहरू छ नि, त्योसँग लडाइँ गरेर जितेर जबरजस्ती बस्नुहुन्न।
अघि हामीले फर्स्टमै हेऱ्यौँ उत्पत्तिको किताब 6 अध्यायको 3 पदमा, मेरो आत्माले चाहिँ सधैँ मान्छेसँग सङ्घर्ष गर्दैन। सो त्यसले गर्दाखेरि के भयो? छोडिदिनु भयो परमेश्वरले। अनि पृथ्वीमा के भयो? नेफिलिम्सहरू जन्मियो। उनीहरूको सन्तान, उनीहरूको सिडबाट चाहिँ नेफिलिम्स जन्मिनु थाल्यो। छोडिदिनु भयो परमेश्वरको आत्माले। त्यहाँदेखि चाहिँ नि हो त्यो नेफिलिमले जन्माएको जति पनि कुरा थियो नि, हो तिनीहरू चाहिँ डिमोनिक स्पिरिट भयो नि त। अशुद्ध आत्मा, भूत आत्मा, दुष्ट आत्मा चाहिँ त्यहाँबाट आएको हो नि त। परमेश्वरले क्रिएट गर्नुभएको होइन। लुसिफर त अफकोर्स परमेश्वरले क्रिएट गर्नुभएको थियो, तर भूतात्मा, दुष्ट आत्मा, अशुद्ध आत्मा चाहिँ कहाँबाट आएको थियो भन्दाखेरि चाहिँ जब मान्छेको आत्माले त्यो अफस्प्रिङलाई छोडिदिनु भयो नि, हो त्यो अफस्प्रिङ चाहिँ के भयो? दुष्ट आत्मा भयो, भूत आत्मा भयो। अन्त त जल प्रलयमा सबै डुबेको थियो नि, तर सिन्स तिनीहरू स्पिरिट पनि भएको कारणले गर्दाखेरि अहिलेसम्म पनि त्यसले सुक्खा ठाउँ खोज्दै हिँड्छ। अनि कसको जीवन ड्राई छ पसिहाल्छ ठ्याक्कै। कसको जीवन चाहिँ सुक्खा छ नि, तपाईँको जीवनलाई तपाईँले सधैँ पवित्र आत्माको आगोले, तेलले भिजाइराख्न आवश्यक छ है। सो प्रभुले हामीलाई के सिकाउनु भयो भन्दाखेरि चाहिँ तिमीहरूमा परीक्षा कहाँबाट आउँदैछ? याकुब किताब 4 अध्यायमा तिमीहरूमा आएको परीक्षाको पछाडि चाहिँ के छ भन्दाखेरि चाहिँ तिम्रै अङ्गमा सङ्घर्ष गर्ने अभिलाषा। सो के छ? अभिलाषाको वेदी, अभिलाषाको वेदी। सो त्यो चाहिँ नि अस्ति मैले तपाईँलाई भन्दै थिएँ, नक्सा देखाउनु सकिनँ, यहाँ नक्सा देखाउनु पऱ्यो आज। र त्यसले कसरी काम गर्छ यो कुरालाई उपदेशकको किताब 4 अध्यायको 12 पद अनुसार यसरी छ, हेर्नुहोस् ल। उपदेशक 4:12 के भनेको छ भने नि, एकजना कसैलाई जित्ला, दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छ, तीन सुतले बाँधेको डोरी चाहिँ चाँडै छोडिँदैन। अब यसको यो चाहिँ प्रिन्सिपल हो, सिद्धान्त हो। सिद्धान्त चाहिँ राम्रो काममा पनि लाग्छ, नराम्रो काममा पनि लाग्छ है। त्यही सिद्धान्तले न्युक्लियर एनर्जीले इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्छ या एनर्जी प्रड्युस गर्न सक्छ। त्यही सिद्धान्तले बम पनि बनाउन सक्छ। त्यही कुराले अहिले त्यसैको त लडाइँ भइरहेको छ, त्यसैको लडाइँ भइरहेको छ। इजरायलले के भन्दैछ, तिम्रोमा त अलरेडी तेल छ, तिमीले किन एनर्जीको लागि न्युक्लियर बनाउनु पर्यो, इजरायललाई एट्याक गर्छु भनेको थियो नि त। सो यो सिद्धान्त हो, हेर्नुहोस्, यो सिद्धान्तले के भन्दैछ, यो सिद्धान्तले भन्दैछ एकजनालाई कसैले जित्ला है। सो तीनवटा कुरा भनेको छ नि बाइबलमा, एकछिन यो देखाइदिनुहोस् त काइन्डली। तीनवटा कुरा भनेको छ, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी। सो एउटा मान्छेको जीवनमा शरीरको अभिलाषा आउँदा आउँदै त्यो डोरीलाई चुट्टाइदिइहाल्यो भने के हुन्छ, त्यसले जित्न सकेन। तर शरीरको अभिलाषा चाहिँ नि फेरि आँखाको अभिलाषासँग जोडिनु थाल्यो भने चाहिँ त्यो चाहिँ दुईवटा पैयुँ हुन्छ, टु स्ट्रान्ड्स हुन्छ। त्यहाँदेखि फेरि जीवनको सेखी भएपछि चाहिँ के हुन्छ भने त्यो चुडाउनै नसक्ने हुन्छ, स्ट्रङ होल्ड। के भयो? त्यो चुडाउनु नसक्ने भयो, चुडाउनु नसक्ने भयो। तीनवटा स्ट्रान्ड भयो, हेर्नुहोस् है। अब यो ल राम्रो कुरामा पनि जोडिन्छ, परमेश्वरको सत्य वचनसँग पनि जोडिन्छ, तर यही ल चाहिँ फेरि डिमोनिक अल्टरले पनि चलाउँछ। सो के हुँदैछ, मैले अघि तपाईँलाई भने नि, हरेक अभिलाषाको पछाडि चाहिँ के हुन्छ भने नि, आफ्टर एभ्री डिजायर, हरेक अभिलाषाको पछाडि चाहिँ एउटा अल्टर हुन्छ। बुझ्दैछ छोरीहरू, छोराहरू बुझ्दैछ? तिमीले डिजायर गर्छौ नि शरीरको अभिलाषा, त्यसको पछाडि चाहिँ के छ, एउटा डिमोनिक अल्टर छ। सुन्नु चर्च, हामीले फाइट गर्नुपर्ने त यो पो त, सत्य वचनलाई फाइट गरेर केही पाउँदैन, हार्छ मात्रै हामी, सत्यले मात्रै हामीलाई स्वतन्त्र तुल्याउँछ। तर हामीले साँच्चीकै डिल गर्ने हो भने चाहिँ हामीले यो कुरालाई डिल गर्नुपर्छ। सो अभिलाषाले पूर्ण हुँदैछौ तिमी भने चाहिँ, भन्नुको मतलब चाहिँ कुनै एउटा अल्टरसँग तिमी जोडिरहेको छौ, तिमीले एउटा ओपनिङ दिइरहेका छौ, तर त्यसलाई सुरुमै तिमीले त्यसलाई मेटाइदिइहाल्यौ। आज सत्य वचनद्वारा यदि त्यसलाई मेटाइदिइहाल्यो भने चाहिँ के हुन्छ, त्यो अभिलाषालाई तिमीले जित्छौ। जित्यौ, एउटा डोरी मात्रै थियो नि त। अन्त त्यहाँ भन्दैछ एकजनालाई त कसैले जित्नु सक्छ है, दुईजनाले आफ्नो सुरक्षा गर्छ, तर तीन सूत्रले बाँधेको डोरी चाहिँ चुडिँदैन। अन्त त यौनाले के भन्यो, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी। निम्रोदले नि जब त्यो टावरलाई बनायो नि, त्यो टावरलाई बनाउँदै गर्दाखेरि चाहिँ यो तिनवटा प्रिन्सिपल चलाएको थियो, यो तिनवटा सिद्धान्त चलाएको थियो। अनि उसले के गर्नु थाल्यो? उसले शरीरको अभिलाषाले काम गर्न थाल्यो। जसरी इजरायलीहरूको जीवनमा त्यो वेदीसँग जोडिँदै गर्दाखेरि चाहिँ शरीरको अभिलाषाले जोड्यो उनीहरू। किन? त्यो इन्भिटेसन लिएर चाहिँ नि त्यो थाकिरहेको सिपाहीहरूको बिचमा चाहिँ है त्यो बाल पियोरको पुजारीहरू आएर उनीहरूलाई खुवाउन भनेको थिएन। उनीहरूले राम्री राम्री केटीहरूलाई पठायो, त्यो गाउँको सबैभन्दा सुन्दरी केटीहरूलाई पठायो। उनीहरू युद्धमा गएको थियो, आफ्नो घर परिवारदेखि टाढो थियो। अनि के गर्यो? उनीहरूले सिड्युस गर्यो, उनीहरूले सिड्युस गर्यो। उनीहरूले त्यस्तै ड्रेसअप गरेर आएको थियो होला, उनीहरूले त्यस्तै नाच देखायो होला। अब त्यो हुँदै गर्दाखेरि चाहिँ इजरायल सजिलोसँगले फस्यो त्यसमा है। त्यो अभिलाषा हुँदा हुँदै बाइबलले के भनेको छ? जवानीको अभिलाषादेखि भाग भनेको छ नि त हामीलाई। किनभने तिमी त्यो जवानीको अभिलाषाको ठाउँमा उभिरह्यो भने चाहिँ त्यहाँदेखि अझै आउँछ त्यसको जोडी, आँखाको अभिलाषा आउँछ। शरीरको अभिलाषाको आयो नि चुनौती, तिमी त्यहाँबाट भागिहाल्यौ भने चाहिँ के हुन्छ भने नि जितिहाल्यौ तिमीले त्यसलाई। तर त्यहीँ बसेर म यसलाई जितिदिन्छु भन्यो भने चाहिँ के हुन्छ? अर्को आउँछ, टिम आउँछ। तिमीले लडाइँ गर्दै थियौ है, त्यो हार्ला हार्ला भन्ने त्यसले सिग्नल दिइहाल्छ, आँखाको अभिलाषा लिएर आउँछ त्यहाँदेखि। सो एकजनालाई त जित्नु सक्दै थियो, त्यो जित्नु सक्दा सक्दै तिमी भागिहाल्नु पर्ने थियो, त्यसलाई चाहिँ भागेर जित्नु पर्ने थियो। अर्कोलाई राख्यौ नि, त्यतिकै उभिरह्यो त्यही ठाउँमा, आँखाको अभिलाषा। त्यहाँदेखि के आयो? जीवनको सेखी। अन्त कोरिन्थीको मण्डलीमा पहिलो कोरिन्थी 5 अध्यायमा पावलले कोरिन्थीको मण्डलीलाई पुरा हप्काएको छ। उसले के भनेको छ? तिमीहरूको बिचमा यस्तो व्यभिचार भन्ने छ भन्ने म सुन्दैछु है, कसैले आफ्नै आमालाई बिहा गरेछ, झड्केली आमालाई बिहा गरेको थिएछ है। तिमीहरू त यो कुरालाई लिएर लज्जित हुनुपर्ने थियो, तर तिमीहरू त घमण्ड पो गर्दैछौ। किन? तिनवटा आयो नि त्यो चर्चभित्र। चर्चले के गर्यो? त्यसलाई एन्टरटेन गर्यो, त्यसलाई एन्टरटेन गर्यो। अनि त्यो एन्टरटेन गर्दै गर्दाखेरि के भयो? चर्च डल्लै चर्च नै नि त्यो कुरासँग इफेक्टेड भएको थियो, उनीहरू प्रभावित भएको थियो सम्पूर्ण चर्च नै। अनि के भयो? चर्चले त घमण्ड पो गर्दै थियो। हेर्नु, चर्चभित्र जब व्यभिचार छिर्छ नि अनि त्यसलाई डिल गर्दैन नि, चर्चको मान्छेहरू चाहिँ घमण्डी हुन्छ त्यो व्यभिचारलाई लिकन। सबैजनाकोमा स्पिरिट अफ प्राइड आउँछ। त्यहाँदेखि everybody will start to fall down, सबैजना गिर्न थाल्छ। तीन सूत्रले बाँधेको डोरी थियो नि त त्यो, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी। सो हामीलाई कति अवेर हुन आवश्यक रहेछ हेर्नुहोस् त। सो यो यरोबामले पनि जब त्यो अल्टरलाई इस्टाब्लिस गरेको थियो नि, त्यो अल्टरभित्र तिनटै कुरा थियो, तिनटै कुरा थियो। त्यसको पछाडिको फोर्स, त्यसको पछाडिको शक्ति चाहिँ के थियो? तिनवटा मेन शक्ति चाहिँ के थियो भने शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी। त्यो पोइन्टमा पुगेपछि चाहिँ नि तपाईँले जित्नु सक्दैन, त्यहाँदेखि चाहिँ साह्रो पर्छ। अब तपाईँ चाहिँ नि के हुन्छ भने जित्नु सक्दैन, तपाईँ चाहिँ बिग्रेकोलाई रिपेयर गर्नेपट्टि मात्रै जानु पर्यो, रिपेयर गर्दै चलाउनु पर्ने। तर यदि हामीले ओके यो पोइन्टदेखि चाहिँ हामी वेदीमा जोडिँदो रहेछौँ है, डिमोनिक अल्टरमा जोडिने चाहिँ यो पोइन्ट रहेछ। बुझ्दैछ मैले भनेको छोरीहरू? बुझ्दैछ तपाईँहरूले? छोराहरूले बुझ्दैछ? कुरा बुझ्दैछ? कोही कोही बेला हामी आइडेन्टिफाई नै गर्दैनौँ कुन पोइन्टदेखि चाहिँ म जोडिँदैछु भनिकन। यो पोइन्टदेखि जोडिँदैछु भनेर तिमीलाई थाहा पायो भने चाहिँ नि you have to run away, तिमी त्योदेखि भाग्नुपर्छ। अन्त त के भन्यो दोस्रो तिमोथी 2:22 जवानीको अभिलाषादेखि परवश भाग, भाग। कति बेला भाग्नु, कति बेला लडाइँ गर्नु, कति बेला पर्खिनु, कति बेला विश्वासको ढाल उठाउनु है, कति बेला वचनको तरवार चलाउनु, सबै स्ट्राटेजी सिकाएको छ हामीलाई वचनमा। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि, आज तपाईँको लाइफमा, हाम्रो लाइफमा कुन यस्तो एउटा पोइन्ट अफ कन्ट्याक्ट छ, जुन चाहिँ पोइन्ट अफ कन्ट्याक्ट चाहिँ तपाईँको जीवनसँग जोडिँदैछ, तपाईँको जीवनसँग जोडिँदैछ, त्यसलाई चाहिँ तपाईँले आज डिल गर्नुपर्ने हो। आज हामी किन कर्पोरेटली प्रार्थना गर्दैछौँ? Why are we praying corporately भन्दाखेरि नि यो ठाउँमा हामीलाई कर्पोरेट प्रेयर चाहिन्छ। सो अघिको पोइन्टमा आउँछ म एकैछिन। सो त्यो वेदीमा के भयो भन्दाखेरि चाहिँ यरोबामले बनाएको वेदी थियो, अनि यो एउटा प्रफेटले आएर भन्दैछ, एकजना योसया भन्ने आउँछ, उसले चाहिँ भत्काइदिन्छ, उसले चाहिँ भत्काउँछ। सो कसरी चाहिँ वेदी भत्काउँछ भन्ने कुरा चाहिँ नि न्यायकर्ताको किताब 6 अध्यायको 26 पदमा प्रभुले नै भनेर स्पेसिफाई गर्नुभएको छ, how to brake, कसरी चाहिँ भत्काउनु भनेर प्रभुले सिकाउनु भएको रहेछ। तर हाम्रो नेपाली बाइबलमा पढ्दै गर्दाखेरि मलाई दुःख लाग्यो, थुप्रो लाइन्सहरू मिसिङ रहेछ, थुप्रो लाइन्स मिसिङ रहेछ। तर म दुईटालाई पढ्न चाहन्छु यति बेला। तपाईँले मसँग खोल्नुहोस् न्यायकर्ताको किताब 6 अध्यायको 26 पद। न्यायकर्ताको किताब 6 अध्यायको 26 पद। तपाईँ कसैलाई निन्द्रा लाग्यो भने उठेर पनि सुन्नुहोस्। यहाँ एक दुईजना हाम्रो छोराछोरी उभिएर पनि सुन्दैछ, गुड, सुन्नु चाहिँ सुन्नुहोस् है, ननिदाउनुहोस्। यस्तो पोइन्टमा तपाईँ निदायो भने नि तपाईँले कुरा बुझ्दैन। त्यहाँनिर प्रार्थना गर्दै गर्दाखेरि तपाईँ सुतिरहेको हुन्छ या वचन सिक्ने बेलामा जीवनमा त्यो जाँच आउँदाखेरि कसरी डिल गर्नु तपाईँले जानेकै हुँदैन। सो मलाई अस्ति लास्ट टाइमको टेस्टिमनी दिँदै थियो, लास्ट टाइम जब 21st यो वचनलाई बोल्दै थियो, उतापट्टि सुन्नेहरूलाई चाहिँ यस्तो निन्द्राले चेपेको अरे। यहाँ पनि त्यस्तै भइरहेको देखिरहेको थिएँ। म वचन बोल्दैछु तर म विश्वासमा बोल्दै थिएँ त्यो दिन चाहिँ। किनभने विश्वास भनेको चाहिँ नदेखेको कुराको प्रमाण हो। देख्नु त सबैजना यत्तिकै भइरहेको देखेको थियो, तर म विश्वास गर्दै थिएँ यो प्राणहरूले सुन्दैछ भनिकन। तर on the other side of the screen पनि त्यस्तै भइरहेको थिएछ। त्यो आफैमा वारफेयर थियो नि, त्यसले नै प्रुभ गर्छ नि। शैतानले यस्तो कुरा सुनेको चाहँदैन। अहिले नि मैले तपाईँलाई हँसाउने धुर्मुसेको कथा, हमजाएकाको कथा है, त्यहाँदेखि कुनै के भन्यो भने आम्मामा सबैजना यस्तो चङ्खो हुन्छ, पुरा जागृति आएको जस्तो लाग्छ। त्यो चाहिँ शैतानले सुन सुन सुन, यो चाहिँ सुन्नुपर्छ है। त्यहाँदेखि के हुन्छ अच्छा, त्यो जोक्स नि, त्यो निन्दा चाहिँ नि दाँतभित्र अड्केको मासु जस्तै अरे। दाँतभित्र अड्केको, दाँतभित्र मासु अड्केको छ भने कस्तो हुन्छ, त्यसले घरिघरि जिब्रोले छुइरहन्छ, कोट्याइरहने कोसिस गर्छ नि, त्यस्तै हुन्छ। तपाईँले फन्नी जोक्स सुनेको छ है, फिल्दी जोक्स सुनेको छ है, तपाईँको अन्तस्करणमा गएर गाडिन्छ। अनि तपाईँ प्रार्थना गर्नु बस्नुहुन्छ या के गर्नुहुन्छ, तपाईँको क्वाइट टाइममा नि it will come out. शैतानको स्ट्राटेजी हो नि त। तर तपाईँ नि वचन निदाएको छ भने त्यो वचन कहिले पनि आउँदैन तपाईँकोमा। किन? त्यति बेला चाहिँ तपाईँको सोल पनि ड्याम्मै बन्द गरिदिइरहेको हुन्छ, सोल त्यो शैतानले। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, सुन्नुहोस् है। न्यायकर्ताको किताब 6 अध्यायको 26 पदमा प्रभुले गिदोनलाई नि बालको वेदी भत्काउनु भनेर इन्स्ट्रक्सन दिनुभएको छ। हाम्रो नेपाली बाइबलमा चाहिँ ठ्यास्सै यसरी लेखेको रहेछ, राम्रोसँगले ट्रान्सलेट भएको छैन रहेछ, तर प्रभुलाई धन्यवाद यति भए पनि भएको छ है। यसरी लेखेको छ, तब यही अग्लो स्थानमा परमप्रभु तेरा परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र त्यो दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको असेराको मूर्तिको काठले होम बलि चढा भनेर लेखेको रहेछ। यति मात्रै लेखेको रहेछ, वेदी भत्का भनेर मात्रै लेखेको रहेछ। तर इङ्ग्लिसमा चाहिँ के भनेर लेखेको रहेछ भने नि, and build an altar to the Lord your God on the top of the stronghold भनेर लेखेको रहेछ। त्यो चाहिँ त्यो वर्ड नै मिसिङ रहेछ यहाँ। त्यो जुन चाहिँ स्ट्रङ होल्ड छ नि, त्यसको किल्ला छ, किल्लाको टुप्पोमा चाहिँ नि तैँले परमेश्वरको वेदी बनाउनु भनेर लेखेको रहेछ। अनि त्यो वर्डलाई नि, टप भन्ने वर्डलाई चाहिँ रोस है, हामी रोस हासाना भन्छौँ नि, रस भनेको चाहिँ शिर हो। र शत्रुले चाहिँ नि जब अल्टरलाई बनाउँछ नि, त्यसले चाहिँ जहिले पनि शिरलाई ताक्दो रहेछ, शिरलाई। अन्त त तिनीहरूको त्यसले बनाएको वेदीहरू हामी बाइबलमा हेऱ्यौँ भने माथि डाँडाहरूमा हुन्थ्यो नि, डाँडामा। आज पनि त्यस्तै नै छ, त्यसले कहिले पनि फेदलाई टाक्दैन। अनि त्यो भनेको चाहिँ के रहेछ भने नि, त्यो भनेको चाहिँ हेड, टाउको, टप, माथि टुप्पो, अप्पर पार्ट, माथिल्लो भाग, चिफ, मुखिया, टोटल, सम्पूर्ण है, टिप अफ the mountains, डाँडाहरूको टुप्पोमा।
हाइट अफ स्टार्स, ताराहरूको उचाइमा भनेर भनेको रहेछ। किनभने त्यसले त्यहीँबाट नै त्यो अल्टरले अपरेट गर्न सक्छ सजिलो। किल्ला भनेकै त्यही हो नि त, किल्ला भनेकै माथि टप भन्ने वर्डलाई चाहिँ रस भनेको रहेछ। अनि स्ट्रङ होल्ड, अब यो हिब्रूको भाषामा चाहिँ त्यसलाई माउज भन्दो रहेछ। माउज भनेको चाहिँ नि प्लेस अफ सेफ्टी, सुरक्षाको स्थान। हार्बर भनेको के हो हजुर? बन्दरगाह, एकदम केन्द्रबिन्दुहरू हो नै, प्रोटेक्सन। त्यसले चाहिँ नि त्यस्तो ठाउँहरूमा त्यसको अल्टरलाई इस्टाब्लिस गर्दो रहेछ। सो त्यो चाहिँ एउटा फिजिकल लोकेसन मात्रै होइन, त्यो चाहिँ हाम्रोमा पनि, हाम्रो विचार पनि माथि छ नि है। त्यो अल्टरले चाहिँ नि जहिले पनि तपाईँको विचारलाई एट्याक गर्छ। किन तपाईँ वचन सुन्दा सुन्दा लस्ट हुन्छ? याद गर्नुभएको छ? तपाईँ ध्यान दिएर वचन सुनिरहेको हुन्छ नि, एकैछिनमा ठक्कै हराउँछ। आराधना गर्दै गरेको त्यस्तो आराधना गर्दै गरेको हुन्छ है, अस्ति नै झरेको पेनको याद आउँछ है। किन? त्यो त्यत्तिकै आएको होइन नि, त्यो चाहिँ केबाट काम गर्दैछ त्यसले चाहिँ माउजबाट। सो त्यसले के गर्छ? त्यही ठाउँलाई नै स्ट्रङ होल्ड बनाउँछ, त्यही ठाउँलाई नै त्यसले स्ट्रङ होल्ड बनाउँछ। अनि त्यो स्ट्रङ होल्ड बन्नेपछि चाहिँ के भयो अब? त्यहीँबाट नै त्यसले काम गर्न थाल्छ। हेर्नुहोस् है, त्यसले चाहिँ त्यो चाहिँ त्यसको काम गर्ने एउटा ठाउँ, त्यो चाहिँ काम गर्ने त्यसको एउटा पोइन्ट हुन्छ। सो यहाँ वचनले हामीलाई के भन्दैछ? त्यो स्ट्रङ होल्ड, प्रभुले के भन्नुभयो गिदोनलाई, के भन्नुभयो भन्दाखेरि चाहिँ तैँले के गर भन्दाखेरि चाहिँ त्यो स्ट्रङ होल्डलाई तैँले पहिला भत्का। त्यसको बादमा यसो भनेको रहेछ, with stones laid in due order भनेर लेखेको रहेछ। सही प्रकारले त्यो वेदीको ढुङ्गाहरूलाई मिलाउनु भनेर भन्नुभएको रहेछ। सही प्रकारले ऱ्यान्डमली गर्नु भनेको छैन रहेछ, किनभने हाम्रो प्रभु चाहिँ ऱ्यान्डम हुनुहुन्न, ऱ्यान्डम हुनुहुन्न, सही प्रकारले। अन्त म तपाईँहरूलाई सधैँ भन्छु, तपाईँले गीत गाउनुहुन्छ नि, घरि प्रभुलाई तँ, घरि तिमी, घरि तपाईँ, के हो त्यो? अहिले म तपाईँसँग बात मार्दाखेरि घरि तँ, घरि तिमी, घरि तपाईँ भन्यो भने के हुन्छ? मान्छे कन्फ्युज हुन्छ नि, कसलाई सम्बोधन गरेको भन्ने चाहिँ। अब भाषै नबोल्नु जान्ने मान्छे भने अर्कै कुरा हो, भाषै नबोल्नु जान्ने, तर जान्ने मान्छेले पनि त्यसरी गर्दैछ भने चाहिँ त्यो चाहिँ ऱ्यान्डम भएको हो नि त। परमेश्वरले भन्नुभयो bring everything in right order. परमेश्वरको नि वेदीलाई निर्माण गर्दै गर्दाखेरि चाहिँ हामी सबै ढुङ्गाहरूलाई मिलाउन थाल्छौँ, जे चाहिँ सही हो नि। ढुङ्गा मिलाउनु भनेको चाहिँ पहिलो पत्रुस 2 अध्यायको 4 अनि 5 पदमा के भनेको छ? हामी परमेश्वर कहाँ जाउँ, हामी त्यो जीवित पत्थरकोमा जाउँ, त्यो कुने ढुङ्गाकोमा जाउँ अनि उहाँसँग मिलाउँ। जब एउटा जीवित पत्थर अर्को जीवित पत्थरसँग जोडिन्छ, त्यति बेला चाहिँ त्यो जीवित पत्थरले चाहिँ के हुन्छ भने त्यसले चाहिँ परमेश्वरको मन्दिर बनिन्छ भनेर भनेको छ। त्यसले गर्दा त आज नानीहरू तपाईँहरू यहाँ क्याम्पमा आएको त त्यो कुरालाई मिलाउँदै थियौँ हामीले थ्रु आउट this journey. कुनै ढुङ्गासँग मिलाउँदै थियो, कहाँ कहाँ मिलेको छैन, तरिका मिलेको छैन कि व्यवहार मिलेको छैन कि सम्बन्ध मिलेको छैन कि प्रार्थना मिलेको छैन कि अनुशासन मिलेको छैन, मिलाइरहेको थियो। त्यो हुनुपर्छ। Every one is counted. जब एलियाले वेदी बनायो, उसले बाइबलले के भनेको छ भने पहिलो राजा 18 अध्यायमा एलियाले चाहिँ सबै घरानाको एक एकवटा ढुङ्गाहरू लियो, एभ्री फ्यामिलीलाई काउन्ट गर्यो। त्यो ढुङ्गाले वेदी सबै बनायो नि, पखाल्यो पनि एकपल्ट 12 खेप पखालेको छ, किनभने त्यो 12वटा ढुङ्गा धोइनु पर्थ्यो, मान्छेले टेकेको थियो, के के भएको थियो। तिमीहरूले वेदी बनाउँदाखेरि चाहिँ टेकेको ढुङ्गामाथि नचढ्नु है, नटेक्नु है भनेको थियो। अब भत्किँदाखेरि त सबैले टेकेर हिँडेको थियो, तर त्यसलाई पखालियो, धुयो, सफा गर्यो। आज न्यू कभनेन्टमा हामी आउँदै गर्दाखेरि पनि के भनेको छ, तिमीहरूको विवेकलाई चाहिँ शुद्ध पानीले सफा गरिकन धोइकन, यीशु ख्रीष्टले मण्डलीलाई चाहिँ पानी र वचनले धुनुभयो भनेको छ। किनभने फेरि पनि चर्च चाहिँ राइट ठाउँमा, राइट प्लेसमा आउँदैछ। सो यो डिमोनिक अल्टर्स चाहिँ कस्तो हुँदो रहेछ, यो शैतानिक वेदी भनेको चाहिँ नि हो यसरी हाम्रै घरहरूमा पनि भइरहेको छ आज, थाहै छैन हामीलाई, हाम्रै व्यवहारहरूमा पनि भइरहेको छ, हामीलाई थाहै छैन।
हाम्रै तरिकाहरूमा पनि भइरहेको छ। त जब हामीले त्यसलाई चाहिँ भत्काइदिन्छौँ नि, प्रभुले गिदोनलाई भन्नुभएको रहेछ, परमेश्वरको लागि वेदी बनाउँदै गर्दाखेरि चाहिँ तैँले चाहिँ माथि टपमा, त्यहाँदेखि के भन्यो, top of the stronghold, त्यो स्ट्रङ होल्ड, त्यो बलियो गढको चाहिँ सबैभन्दा माथि टुप्पोमा बनाउनु, अनि ढुङ्गालाई पनि सही प्रकारले तैँले राख्नु। त्यहाँदेखि चाहिँ त्यो दोस्रो साँडे लिएर चाहिँ त्यसमा चाहिँ तैँले होम बलि चढाउनु। त्यो असेराको जुन चाहिँ काटेको वेदी थियो, असेराको चाहिँ एउटा रुख हुन्थ्यो है, त्यो रुखलाई काटिकन त्यसकै दाउराले चाहिँ के गर्नु, तैँले बर्न्ट अफरिङ चढाउनु, त्यसलाई होम बलि चढाइदिनु। अनि त्यो अल्टर जुन चाहिँ डिमोनिक अल्टर इजरायलीहरूले राखेको थियो नि, त्यसले गर्दाखेरि चाहिँ मिदानीहरू आएको थियो नि त उनीहरूको खेतमा। तपाईँलाई थाहा छ नि है, गिदोनको घटना थाहा छ, अलिकति समराइज गरिदिनु पर्यो। इजरायलीहरू चाहिँ नि सकसमा पर्यो, किन याद छ? इजरायलीहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई त्याग्यो, परमेश्वरको वचनले जे नगर्नु भनेको थियो त्यही गर्यो। एकपल्ट न्यायकर्ता किताब 6 अध्यायमा आउनुहोस् है, यी हामी सुरुमै लेखेको रहेछ, 6 अध्यायको 1 पदमा लेखेको छ। कसरी आयो यो कुराहरू? तपाईँको लाइफमा नि तपाईँले राम्रो अन्न लाउनुहुन्छ, शत्रुले किन लुटिदिँदैछ? अब त्यसको एन्सर चाहिँ यहाँ दिएको छ। किनभने आज त मेरो खेतमा त मेरो त खेत पनि छैन, शत्रु पनि छैन, बाख्रा पनि छैन, खसी पनि छैन। होइन नि, खसी हुनु परेन नि, बाख्रा हुनु परेन, तर तपाईँको जीवनको खेत छ नि, खेत छ। तपाईँले गर्दै गरेको कामहरू छ, तपाईँले गर्दै गरेको परिश्रम छ, तपाईँले गरिराख्नु भएको प्रार्थना छ, तर किन चाहिँ उत्तर आएको छैन? वाइ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे।